इनफ भनौँ कि अब इनफ अभियसली अब टाइम नभएरै हो, इनफ त कहाँ हुन्छ र होइन। एटलिस्ट हामीले योभन्दा विकभन्दा मोर टाइम पाएको अझ बेटर अभियसली हुन्थ्यो, but there is no choice होइन। अब यो हामीसँग सर्टेन जति टाइम छ, एज कोच सेड, अब 6-5 days working days हामीले राम्रो प्रिपेयर गरेको छौँ। एन्ड टिमको कुरा गर्नु पर्दाखेरि पनि यङ अघि भनेको फतेमान नयाँ भाइ, मैले पनि I'm also impress with him होइन। एउटा मैले केही देखेँ त्यो मान्छेसँग पनि भाइसँग पनि क्वालिटी देखेँ। सो एउटा चाहिँ हङ्गरनेस, एउटा होइन, एउटा कन्ट्रीको लागि फुटबलमा एउटा हङ्ग्री देखेँ मैले। And but he needs more experience होइन, अब एक्सपोजर चाहिन्छ उसलाई। अनि अभियसली सर्टेन पिरियडमा पनि हामीले जुन एउटा वर्किङ डेजमा एउटा हामीले जति सक्दो टिमलाई टुगेदर राख्न र फिटनेसलाई ब्याक ल्याउनुको लागि कोचले he try his best. अनि अब अभियसली म्याचको होला, म्याचको कुरा गर्नु पर्दा म्याच पनि so much important for us. अनि एउटा नजिकबाट इङ्ग्लिस फुटबलको एक्सपिरियन्स लिनु पाउँदाखेरि we are so much excited. And C division क्लबसँग, अब इङ्ग्लिस क्लबसँग खेल्नु पाउँदाखेरि पर्सनली म एकदमै एक्साइटेड छु। अनि जुन चाहिँ अब एउटा अब इङ्ग्लिस अब प्रिमियर लिग हामीले हेरिरहेको सुनिरहेको, बट नजिकबाट अब यो चिजहरूलाई चाहिँ हामीले एक्सपिरियन्स होइन खेलेर एउटै पिचमा खेलेर एक्सपिरियन्स सेयर गर्नु पाउँदाखेरि एउटा नेक्स्ट एक्सपिरियन्स हुनेछ। यो म्याचहरूले गर्दाखेरि चाहिँ अपकमिङ वर्ल्ड कप क्वालिफाईको लागि पनि डेफिनेटली यो यङ जुन पनि जति पनि हाम्रो स्क्वाडमा छन् मोस्टली न्यू नै छ। हाम्रो फाइभ म्याच पनि फाइभ म्याच खेलिएको होला, फाइभ एपिरेन्सहरू भएको प्लेयरहरू कोही होला, अरू त लेस नै छ, वान टू मेबी अरू कति पाँच छजना त अझै न्यू नै छ। सो यो टिम अझ अगाडि जानुको लागि धेरै टाइम बाँकी छ होइन, टाइम लाग्छ, बट I'm happy. अनि जुन एउटा हामीसँग एउटा हङ्गर टिम छ, यङ टिम छ, अनि यो टिमलाई एक्सपोजरको खाँचो छ। र जस्तै अहिले यो जुन एउटा फेडरेसनले यो एउटा इङ्ग्लिस थर्ड डिभिजन टिमसँग जुन एउटा ट्रिप हाम्रो लागि राखिदियो बिफोर वर्ल्ड कप क्वालिफाई, हाम्रो दुईवटा म्याचभन्दा अगाडि, which is really good and it will help for us.
Right, हरेक प्लेयरको, वर्ल्डको हरेक प्लेयरको एउटा सपना हुन्छ एक दिन चाहिँ इङ्ल्यान्डमा गएर खेल्ने भनेर, होइन?
हजुर,
You getting that opportunity. तपाईँको टिमको लागि चाहिँ how it means, एकजना खेलाडीको लागि चाहिँ इङ्ल्यान्डमा खेल्ने अपर्च्युनिटी चाहिँ कसरी दिनुभएको छ तपाईँले तपाईँको?
अभियसली अब as I said before also, अब यो एउटा नजिकबाट एउटा होइन अब इङ्ग्लिस प्रिमियर लिग हेरेर सुनेर अब जसले अब फ्यान म्यान्चेस्टर युनाइटेड म्यान्चेस्टर सिटीको फ्यानहरू सबै हुन्छ अभियसली, तर पनि यो जुन नजिक एज अ प्लेयर गएर इङ्ग्लिस टिमसँग एउटै पिच सेयर गर्नु पाउँदाखेरिको एक्सपिरियन्स अब अघि पनि भने मैले सुपर एक्साइटिङ एन्ड यो एक्सपिरियन्सलाई चाहिँ इन्जोय गर्नुको लागि चाहिँ एकदमै रियली रियली एक्साइटिङ छु सबै प्लेयर।
के अपेक्षा हुनसक्छ यो टुर्नामेन्ट?
अपेक्षा अब अहिले भन्नु, अहिले के भन्नु हामीले अपेक्षा होइन, अब we are ready for match भन्छु। अहिले चाहिँ हामी एउटा हामीले जुन कोचले पनि एनालाइज गरिराख्नु भएको छ, हामीले पनि हेरिरहेको छौँ। They are physically tough and as you can see our team भनेको चाहिँ फिजिकल नै हामी गाह्रो छ अहिलेको। 180, 85, म अलमोस्ट 85, 87 छु होला अब अहिलेको टलेस्ट जस्तै भनौँ। तर अब हाम्रो टिममा अरू चाहिँ 165, 70 म्याक्स, तर उहाँको 190, 95 होइन, त्यस्तो त्यो लेभलको फिजिकल टिमसँग खेल्न गइरहेको छौँ। बट डजन्ट म्याटर होइन, अब we are ready for this trip and we try our best. And हाम्रो अब सर्टेन पिरियडमा पनि हामीले जति प्रिपेयर गरेको छौँ म्याचको लागि रेडी छौँ र यो एक्सपोजरलाई हामी चाहिँ अपकमिङ वर्ल्ड कप क्वालिफाईको लागि चाहिँ सिरियसली लिन सक्छौँ।
नयाँ र पुराना प्लेयरको सम्मिश्रणमा टिम हेर्नुहोस्, होइन, कतिको यो एउटा खेलमा पनि कतिको निखार ल्याउन सक्छ अथवा कम्बिनेसन राम्रो हुन सक्छ, सक्दैन?
यस्तै यो म्याचहरूले नै हामीलाई स्लोली स्लोली हामीलाई नयाँ पुरानो प्लेयरको कम्बिनेसन एन्ड अन्डरस्ट्यान्डिङ डेभलप गर्ने यसरी नै हो जुन चाहिँ म्याच खेलेर होइन। अब जुन यो अब अहिले यो हामीले बिफोर वर्ल्ड कप क्वालिफाई एउटा इङ्ग्लिस टिम थर्ड डिभिजन टिमसँग खेल्नु पाउँदाखेरि चाहिँ अब यो टिम अघि पनि मैले भने यो म्याचले चाहिँ हामी नयाँ एन्ड पुरानो प्लेयरहरूको कम्बिनेसन र अन्डरस्ट्यान्डिङलाई पनि धेरै इम्प्याक्ट पार्छ होला र अपकमिङ डेजमा यसले चाहिँ हेल्प गर्छ जस्तो लाग्छ।